नमस्कार सबैजनालाई, म यति बेला गण्डकी प्रदेशकै बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। कस्तो लाग्छ साथीहरू, अन्तिमसम्म सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु कि गण्डकी प्रदेशका खेलाडीहरू राष्ट्रिय टिमको जर्सी लगाउन विभागमै जानुपर्ने हो साथीहरू। विभागमा गयो, आर्मी पुलिसमा गयो, खेल्यो, उसले जर्सी लगाउन पाउने, अनि ऊ गण्डकी प्रदेशबाटै खेल्छ भने उसले जर्सी लगाउन नपाउने, यो कस्तो खालको राजनीति साथीहरू? तपाईँहरू भन्नुहोस्, उसको रिच राम्रो छ, हाइट राम्रो छ, उसको गेम राम्रो छ, तर उसलाई गण्डकी प्रदेशकै खेलाडी भनेर उसलाई नेपालको राष्ट्रिय टिममा समावेश गरिँदैन। टप 18 जनालाई सिलेक्सन गरियो, तर गण्डकी प्रदेशका खेलाडी एकजना पनि परेनन्। गण्डकी प्रदेशको 2079 साल जुन पिपुल चोइस अवार्डमा गण्डकी वर्ष उत्कृष्ट टिममा मनोनित भयो, अनि गण्डकीले आर्मी, पुलिस, एपिएफ जस्ता टिमलाई बिट गर्दै ऊ एक नम्बरमा आयो, तर पनि गण्डकी प्रदेशका खेलाडी एकजना पनि परेनन्। किन? यो सरासर गरिएको राजनीति होइन? यहाँ पैसा र पावर सबै रहेछ, राम्रोलाई भन्दा हाम्रोलाई अगाडि बढाउने भन्ने कुरा यहाँबाट प्रष्ट भएन। तपाईँहरूलाई के लाग्छ साथीहरू? त्यस्तै हिमाल सुनारी जो अहिले पल्सर चोइस अवार्डमा 2025मा अहिले सिलेक्सन हुनुभएको छ, उहाँको फ्यान फलोइङ एकदमै राम्रो छ। उहाँको फ्यानहरूले उहाँलाई भोट पनि एकदमै राम्रो गर्नुभएको छ, यो म निर्धक्क साथ भन्न सक्छु। अनि उहाँलाई अहिले पाउने भनेको उहाँले एउटा नाम र 4-5 लाखको एउटा बाइक, पल्सर बाइक मात्रै हो। उहाँको फ्यान फलोइङले उहाँलाई जति भोट गर्नुभएको छ नि, त्यति भोटले उहाँले 4-5वटा बाइक किन्न सक्ने क्षमता छ। ऊ त्यति भोट गर्नुभएको छ गण्डकी प्रदेशका समर्थकहरूले। साथीहरू, उहाँले अहिले जुन भइरहेको छ साथीहरू, नेपालमा राजनीति भइरहेको छ, जुन भलिबलमा पनि राजनीति देखिएको छ, त्यो सब के का लागि? यदि पल्सर चोइस अवार्डमा गण्डकी प्रदेशका हिमाल सुनारी सेलेक्सन हुनु भयो भने उहाँलाई नेपालको नेसनल टिमको टप 18मा सेलेक्सन गर्न किन सकिएन? यदि उहाँको लोकप्रियता र पैसाका लागि बनाइएको थियो भने त्यो पल्सर चोइस अवार्ड के को लागि त्यो किन बनाइएको थियो? यहाँ